पोल्यान्डमा यति बेला नेपालीहरू दुईवटा समस्याले धेरैभन्दा धेरै नेपालीहरू चाहिँ छटपटाइरहनु भएको छ। र समस्याहरू के के छ भन्दाखेरि पहिलो नम्बरमा कागजी प्रक्रियामा समस्या छ भने दोस्रो नम्बरमा चाहिँ कामको कारणले गर्दा धेरैभन्दा नेपालीहरू भौतारिरहनु भएको छ। र यो दुईटाको क्यालकुलेसन भएको कारणले गर्दाखेरि यो दुईवटामा एउटा न एउटा नमिलेको कारणले गर्दाखेरि करिबन करिबन 3 देखि 8 हजारको बिचमा नेपालीहरू चाहिँ यहाँ धेरैभन्दा धेरै छटपटाइरहनु भएको छ। र यो समस्या के कारणले भइरहेको छ, कसो कारणले भइरहेको छ भन्ने विषयमा आज म विस्तृत रूपमा चाहिँ चर्चा गर्नको लागि चाहिँ उपस्थित छु अफिसियल युट्युब च्यानलमा। र खासमा विशेष गरेर यो डकुमेन्टेसनको केसमा चाहिँ पोल्यान्ड गभर्मेन्टले नै चाहिँ आप्रवासीहरूलाई चाहिँ अलिकति गभर्मेन्टको साइडबाट नै डकुमेन्टेसनमा टाइट गरेको कारणले गर्दाखेरि यसमा नेपालीहरू पनि पर्नुभयो, जो नेपालीहरूले पनि अहिले भोग्दै आइरहनु भएको छ। र यो डकुमेन्टेसन एउटा पाटो भयो भने अर्को पाटो कामको कुरा आयो, किनभने हामीसँग भाषा पनि नभएपछि, हामीसँग सिप पनि नभइसके पछाडि काममा पनि व्यापक रूपमा चाहिँ नेपालीहरू छटपटाइरहनु भएको छ। अब यो दुईटाको सबमिसन गरेर एउटै तराजुमा लिएर जाने व्यक्ति को हो भन्दाखेरि यहाँको चाहिँ एजेन्ट, यहाँको चाहिँ जो मेन पावर व्यावसायिक भन्ने के भने जो चाहिँ एजेन्टको रूपमा यहाँ काम गरेको हुन्छ, उहाँहरू चाहिँ सही व्यक्ति फेला नपरेको कारणले गर्दाखेरि, सही व्यक्तिको हातमा नपरेको कारणले गर्दाखेरि करिबन करिबन 3 देखि 8 हजारको बिचमा नेपालीहरू चाहिँ यति बेला भौतारिरहनु भएको छ पोल्यान्डमा। अब यो सबै समस्याको समाधान कसरी हुन्छ त, के गरेर हुन्छ त, यसको वेहरू के हो त, यसको बाटोहरू के हो त भन्ने कुरो पनि आजको मुख्य टपिक रहेको छ। र यो सबै कसरी गर्न सकिन्छ हामीलाई, किनभने पोल्यान्ड गभर्मेन्टले त 2025देखि नै टाइट गर्दै आएको र 2026 लागेपछि चाहिँ व्यापक रूपमै आप्रवासीहरूलाई टाइट गर्दै गइसकेको छ र त्यसमा नेपालीहरू पनि धेरैभन्दा धेरैभन्दा नेपालीहरू पर्नु भएको छ। र यो सम्पूर्ण कम्युनिकेसनलाई एक ठाउँमा बनाएर लाने जो एजेन्ट अथवा मेन पावर हुन्छ नि, त्यो चाहिँ कस्तो खालको पर्यो भन्दाखेरि पहिलो नम्बरमा कुनै पनि एजेन्टले कि त काममा लगाउँछ कि त डकुमेन्ट बनाउँछ। यो दुइटै काम गर्ने एजेन्ट अथवा मेन पावर व्यावसायिकहरू पोल्यान्डमा कमै मात्रामा भेटिन्छ र यो दुइटैलाई सबमिसन गरेर लानको लागि चाहिँ हामीलाई एकदमै धेरै गाह्रो भइरहेको छ। र यसरी गाह्रो झन् पोल्यान्ड गभर्मेन्टले पनि गर्दै गएको थियो र यही बिचमा झन् त्यो बिचको एजेन्ट अथवा दलाल पनि गतिलो नपरेको कारणले गर्दाखेरि धेरैभन्दा धेरै नेपालीहरूले चाहिँ यति बेला पोल्यान्डमा दुःख पाइरहनु भएको छ। र पहिलो नम्बरमा हामीले मेन पावर व्यावसायिकलाई कसरी टच गर्ने र कसरी विश्वास गर्ने र डकुमेन्टेसनको कुरामा कसरी हामीले चाहिँ यसलाई विश्वास गर्ने भन्ने कुरो पनि रहन्छ। किनभने कुनै पनि एजेन्टले चाहिँ डकुमेन्टेसन राम्रोसँग बनाउँछ भने कुनै पनि एजेन्सीले काममा राम्रोसँग लगाउँदैन र यो दुइटै काममा पनि लाउने र डकुमेन्ट पनि बनाइदिने एजेन्सी प्राय कमै मात्रामा भेटिन्छ। र तपाईँहरू यदि कुनैको एजेन्ट चाहिँ यसरी काम पनि लगाइदिने र डकुमेन्ट पनि बनाइदिन्छ भने त्यो एजेन्सीलाई धेरैभन्दा धेरै राम्रो मान्नुपर्छ र उसको कुरो त्यो अलग पाटो भयो। र त्यो सँगसँगै फेरि एजेन्टलाई कुन ढङ्गबाट राम्रो अथवा कुन ढङ्गबाट नराम्रो पनि भन्न सकिन्छ भने जब एजेन्टले हाम्रो चाहिँदो डकुमेन्टहरू टाइममा सबमिट गर्छ र हाम्रो टिआरसीको डिसिजन चाहिँ तपाईँहरूको पोजिटिभ निकाल्छ भने त्यो एजेन्सीलाई ठिक ठिकै राम्रो मानिन्छ। र त्यसको साथसाथै प्रत्येक वर्षको हाम्रो ट्याक्स क्यालकुलेसन गर्ने, ट्याक्सहरू पे गर्ने, ट्याक्सहरू हिसाब गर्ने र तपाईँहरूलाई पिट 11 प्रोभाइड गर्छ भने त्यो एजेन्सीलाई पनि ठिक ठिकै मानिन्छ। तर यो पोल्यान्डको हकमा के छ भने कतिपय एजेन्ट अथवा मेन पावरहरूले चाहिँ हाम्रो ट्याक्सेस पनि नतिर्दिने र भनेको टाइममा डकुमेन्टहरू सबमिट नगर्ने र भनेको टाइममा काममा नलगाउने। र यही बिचमा मलाई विभिन्न साथीहरूले फोन अथवा एसएमएस गर्नुहुन्छ, कोहीले काम चाहियो भन्नुहुन्छ र कोहीले चाहिँ डकुमेन्टेसन यो समस्या आयो भन्नुहुन्छ, कोहीले के भन्नुहुन्छ। यो सबैको चाहिँ दोषी कसलाई जान्छ भन्दाखेरि दोषी चाहिँ एजेन्ट मेन पावर हो, तर उनीहरूले गरेको गल्तीको बावजुद पनि सजाय चाहिँ हामी आफैले भोग्नु परेको हुन्छ। अब यो सबै सजाय हामीले भोग्नु त भोगिरहेको छौँ अहिले, तर भोलिको दिनमा यसलाई चाहिँ यसको समस्याको समाधान कसरी गर्ने त, यसको बाटो के हो त भन्ने कुरा पनि मुख्य टपिक रहन्छ। र यही सिलसिलामा यति बेला पोल्यान्डमा पनि धेरैभन्दा धेरै व्यापक रूपमा सङ्घ संस्थाहरू खोलिएको छ। यो सङ्घ संस्थाहरू चाहिँ नाम मात्रैको लागि खोलेको हो कि अथवा कुनै पनि नेपालीहरूलाई समस्या पर्दाखेरि समाधान गर्नको लागि खोलिएको संस्था हो त, यो आजको टपिकको मुख्य क्वेसन पनि रहेको छ र मुख्य क्वेसन मार्क पनि यसैमा लगाउँछ। किनभने यो सङ्घ संस्थाहरू नाम मात्रको लागि खोलिएको हो कि अथवा कुनै पनि संस्था दार्तीबाट डोनर पाउनको लागि मात्र खोलेको हो कि यहाँ भएको नेपालीहरूको हरेक समस्याहरूको चाहिँ समाधान गर्नको लागि खोलिएको हो त। र यति बेला सरसर्ती रूपमा भन्नुपर्दाखेरि मैले नाम सम्झेको र मलाई थाहा भएकोमा चाहिँ 17वटा नेपाली संस्थाहरू रहेछ यहाँ, जो चाहिँ नेपालीहरूको चाहिँ हक हितको लागि अथवा नेपालीहरूलाई चाहिँ आपद विपद पर्दाखेरि सहयोग गर्नको लागि खोलिएको संस्था भनेर भनिन्छ बाहिरी रूपमा, तर भित्री रूपमा पर्दाखेरि जो कोही पोल्यान्डको हर गाउँ गाउँमा रहेको पीडित व्यक्तिहरूलाई चाहिँ जो संस्थाको नाम पनि थाहा छैन र जो संस्थाको प्रतिनिधि पनि थाहा छैन र संस्थामा कसरी जोडिने त्यो माध्यम पनि छैन। र त्यही भन्दै म संस्थाहरू कुन कुन छ भनेर सर र नाम लिन लागेको छु। र संस्थाहरूमा चाहिँ यहाँ चाहिँ पोल्यान्डमा चाहिँ लिगल्ली पारामा काम गर्ने मुख्य संस्था भनेको एनआरएनए पोल्यान्ड हो। र एनआरएनए पोल्यान्डको पनि तीनवटा ब्रान्च भइसकेको छ अहिले। एनआरएनए क्षेत्रीय समिति उज र एनआरएनए क्षेत्रीय समिति डोनस्की र एनआरएनए क्षेत्रीय समिति पोजनान गरेर चारवटा त एनआरएनको संस्था मात्रै छ। त्यसपछि यहाँ इनास पनि छ, अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज इनास पनि रहेको छ पोल्यान्डमै। त्यसपछि अवैधानिक दूतावास वार्सावा, जसले चाहिँ हाम्रो एम्बेसीको कामदेखि लिएर हरेक डकुमेन्टेसनको कामहरू चाहिँ अवैधानिक दूतावासले गर्दछ। यो 6मा भयो। र सातौँमा आयो अन्तर्राष्ट्रिय साहित्य समाज पोल्यान्ड, योसँग 7वटा भयो। र 8मा चाहिँ गुल्मी समाज पोल्यान्ड रहेको छ। र 9मा चाहिँ युएनएलएस संयुक्त नेपाली मजदुर समाज पोल्यान्ड पनि रहेको छ भने 10मा चाहिँ नेपाल मगर सङ्घ शाखा पोल्यान्ड रहेको छ। र 11मा चाहिँ नेपाल तामाङ घेदुङ सङ्घ पोल्यान्ड रहेको छ। र 12मा चाहिँ तामाङ समाज पोल्यान्ड रहेको छ। र 13मा चाहिँ नेपाली समाज कराको रहेको छ। र 14मा चाहिँ प्रवासी नेपाली मञ्च रहेको छ भने 15मा चाहिँ प्रवासी राष्ट्रिय स्वतन्त्र पार्टी पोल्यान्ड रहेको छ भने 16मा चाहिँ जनसन्तुलन समिति रहेको छ भने 17मा चाहिँ याक्थुङ लिम्बू समाज पोल्यान्ड रहेको छ। र यो 17वटा समाजकोलाई मलाई अलिअलि थाहा भएको अनुसार मैले नाम टिप्पणी गरेको छु। र यो बिचमा अरू संस्था पनि हुनसक्छ कता कता लुकीछिपी भएको, र त्यसको नाम मैले लिन भुलेँ भने त्यसको लागि म क्षमा प्रार्थी छु। यो 17वटा समाजले पोल्यान्डको हर गाउँमा हर कुनामा चाहिँ दुःख पीडा पाइरहेको नेपालीहरूको उद्धार गरेको छ कि छैन त भन्ने कुरो चाहिँ मुख्य क्वेसन र कारणले गर्दाखेरि यो समाज के को लागि खोलेको र यो समाजको उद्देश्य के हो र यो समाजले चाहिँ पोल्यान्डमा चाहिँ विभिन्न प्रोग्राम गर्ने र टिकट असुली दर गर्ने र फाइदा जति सबै कार्य समितिले खाने अथवा संस्थाको कोषमा रहने र अरू बेला चाहिँ कुनै पनि व्यक्तिलाई पर्दाखेरि सहयोग नगर्ने हो भने यो संस्था खोलेको कुनै पनि अर्थ रहँदैन। यो मैले तपाईँहरूलाई प्रष्ट रूपमै पार्दछु। र यति बेला चाहिँ धेरै साथीहरूले मलाई काम चाहियो काम चाहियो भनेर भनेको कारणले गर्दाखेरि मैले व्यक्तिगत हिसाबमा मसँग कुनै पनि काम पनि हुँदैन, मसँग कुनै पनि एजेन्ट पनि हुँदैन। किनभने मसँग यहाँ पोल्यान्डमा तपाईँहरूलाई काम गर्ने लिगलाइज रूपमा भनौँ अथवा इलिगल रूपमा होस्, तपाईँहरूले काम गर्ने काममा लगाउने अथोराइज मसँग छँदा पनि छैन। र यो भइसके पछाडि म तपाईँहरू पोल्यान्डको कुन कुन ठाउँमा हुनुहुन्छ र आफूलाई पाएक पर्ने ठाउँमा अथवा आफ्नो जातित्वको आधारमा आफ्नो कलाको आधारमा तपाईँहरू यो संस्थामा जोडिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। यो संस्थामा तपाईँहरू भौतिक रूपमा उपस्थित भएर नजोडे पनि तपाईँहरू कुनै पनि सोसल मिडियाको थ्रुबाट यो समाजमा जोडिनुहोस्। त्यसपछि यो समाजमा भएको साथीहरूसँग कुराकानी गर्नुहोस्, किनभने एउटा समाजमा विभिन्न व्यक्तित्वहरू हुन्छ, धेरैभन्दा धेरै व्यक्तित्वहरू हुन्छ र यो व्यक्तिहरूसँग कोही न कोहीसँग त कुनै न कुनै ठाउँमा त कस्तो काम नहोला। त्यही भएर तपाईँहरूले यदि काम चाहिएको छ भने त्यो संस्थाको चाहिँ जुनसुकै व्यक्तित्वहरूसँग चाहिँ तपाईँहरू प्रत्यक्ष रूपमा टेलिफोन सम्पर्कमा जोडेर होस् अथवा संस्थाको चाहिँ जुनसुकै सोसल साइटमा जोडेर होस्, तपाईँहरूले त्यहाँ कामको बारेमा कुराकानी गरेर काम गर्न र काम लगाउन सकिन्छ। यो चाहिँ भयो संस्थाको फाइदा र उद्देश्य। यसो गर्नुभयो भने चाहिँ पोल्यान्डको हर कुना कुनामा रहेको नेपालीहरूको सहयोग गरेको मानिन्छ नर्मल रूपमा। यसलाई अरू हामीले सहयोग गर्न नसके पनि यसलाई पनि हामीले नर्मल रूपमा सहयोग गरेको मानिन्छ। त्यही भएर तपाईँहरू यसरी संस्थामा जोडिनु भयो भने चाहिँ केही हदसम्म तपाईँहरूको कामको विषयमा फाइदा चाहिँ हुन्छ। र अब अर्को आयो डकुमेन्टेसनको कुरामा आयो। डकुमेन्टेसनको कुरामा पोल्यान्डमा जो पनि मै हो नेपाली भन्ने अथवा जुनसुकै मै हो संस्था भने पनि उहाँहरूले तपाईँहरूको डकुमेन्टेसनको काम केही पनि गर्न सकिँदैन, किनभने पोल्यान्डको आफ्नो रुल छ, गभर्मेन्टको आफ्नो ल छ। त्यही भएर यहाँ नेपालीहरूले केही पनि गर्न सक्दैन। मै हुँ सुपरभाइजर भने पनि, मै हुँ एजेन्ट भने पनि, मै हुँ लयर भने पनि उहाँहरूले केही पनि गर्न सक्दैन। उहाँहरू भनेको सधैँ थर्ड पार्टीमा बसेर काम गर्ने भयो। अब यो भयो डकुमेन्टेसनको कुरा। अब यो डकुमेन्टेसनको समस्याको समाधान कसरी गर्ने भन्दाखेरि पहिलो नम्बरमा तपाईँहरूले कुनै पनि ठाउँमा काम गर्न जानुभन्दा अगाडि त्यो एजेन्टलाई राम्रोसँग बुझेर मात्रै जानु पर्यो। त्यो एजेन्टले पहिलो नम्बरमा काममा लाउँछ कि लाउँदैन, दोस्रो नम्बरमा तपाईँहरूको कार्ता पोबितको लागि सम्पूर्ण डकुमेन्टहरू दिन्छ कि दिँदैन, र तेस्रो नम्बरमा ट्याक्सेस र इन्सुरेन्स क्लेम गर्छ कि गर्दैन। यो तिनवटा कुरा कुनै पनि एजेन्सीले यो तिनवटा काम गर्छ भने तपाईँहरू ढुक्कले जानुहोस्। तर यो तिनवटा काम गर्नेमा एउटा न एउटा पाटो चाहिँ एजेन्सीले, कुनै पनि एजेन्सीले गर्दै गर्दैन।
तपाईहरुले चाहे काममा मार पार्न सक्छ, चाहे डकुमेन्टमा मार पार्न सक्छ, चाहे ट्याक्सेसमा मार पार्न सक्छ। यो चाहिँ पोल्यान्डमा भएको एजेन्सीको मुख्य गुण हो यो चाहिँ। त्यही भएको कारणले गर्दाखेरि यो चाहिँ तपाईहरुले यति कुरामा चाहिँ एकदमै सतर्क हुनुहोला। र यो डकुमेन्टेसन बनाउने कुरामा कुनै पनि फेरि वकिलले तपाईहरुको हामी यो डकुमेन्ट बनाइदिन्छौँ, हामीबाट कार्ड एप्लाई गर्नुहोस्, केस ट्रान्सफर गरिदिन्छु, त्यो यावत भन्नुभयो भने सम्पूर्ण फ्रड हुन्छ। वकिल भनेको एउटा डकुमेन्ट सबमिट गर्ने व्यक्ति मात्रै हो। वकिलसँग कुनै पनि कम्पनीको वर्क पर्मिट पनि हुँदैन, कुनै पनि कम्पनीको कन्ट्याक्ट पेपर पनि हुँदैन, केही पनि हुँदैन। यदि कुनै पनि वकिलले तपाईहरुलाई हामी कन्ट्याक्ट पेपर पनि दिन्छौँ, वर्क पर्मिट पनि दिन्छौँ, सम्पूर्ण दिन्छौँ भन्यो भने त्यो सरासर फ्रड हुन्छ। किनभने वकिल भनेको एउटा डकुमेन्ट सबमिट गर्ने व्यक्ति मात्रै हो। यदि चाहियो भने तपाईँ आफैले पनि डकुमेन्ट सबमिट गर्न सकिन्छ इमिग्रेसनमा। तर तपाईहरुलाई सम्पूर्ण डकुमेन्ट चाहिँ कुनै पनि कम्पनीमा काम गरेको एजेन्सीको मातहतबाट डकुमेन्ट तपाईहरुले दिने हो। त्यो डकुमेन्ट चाहिँ तपाईहरुले इमिग्रेसनमा बुझाउनुपर्छ, त्यो चाहिँ कार्ता पोबितको लागि। अब ट्याक्सेसको कुराकानी अहिले मैले एकदमै चर्चा गरिरहेको छु यो ट्याक्सेसको कुरा चाहिँ, किनभने यति बेला ट्याक्सको समय भएको कारणले गर्दाखेरि जो कोही नेपाली पनि ट्याक्सबाट नछुटुन् भनेर यो ट्याक्सेसको कुरो चाहिँ प्रत्येक महिनाको अथवा प्रत्येक वर्षको चाहिँ ट्याक्स जानुपर्छ हाम्रो कम्पलसरी नै। र ट्याक्स सम्पूर्ण क्यालकुलेसन चाहिँ हामीले वेबसाइटबाट पनि मिल्छ, मेलबाट पनि मिल्छ र यहाँको स्थानीय कर कार्यालयमा गएर पनि मिल्छ। यो चाहिँ जनवरीको 31 तारिकसम्म सबमिट गर्नुपर्नेछ भनेर पोल्यान्ड गभर्मेन्टले भर्खरै एउटा सूचना जारी गरेको छ। भनेको जनवरी 31 भनेको गइसकेको छ। अब तपाईँहरूको यो जनवरी 31सम्म चाहिँ पोल्यान्ड गभर्मेन्टलाई तपाईँहरूले ट्याक्स तिर्नु भयो कि भएन तपाईँहरूको एजेन्सीले तपाईँहरूको ट्याक्स, यो पनि एकदम मुख्य पाटो रहेको छ। किनभने पहिलो कार्ता पोबितो नर्मल्ली रूपमा नर्मल्ली ट्याक्सले बन्छ भने सेकेन्ड कार्ता पोबितो चाहिँ तपाईँहरूको प्रत्येक वर्षको चाहिँ प्रत्येक ट्याक्स चाहिँ अनिवार्य जानुपर्ने हुन्छ। यदि ट्याक्सेसहरू गइएन भने चाहिँ तपाईँहरूको भोलिको दिनमा टिआरसी कार्डको डिसिजनदेखि लिएर हरेक पोल्यान्ड गभर्मेन्टबाट पाउनुपर्ने सेवा सुविधाबाट तपाईँ वञ्चित हुन पनि सक्नुहुन्छ। त्यही भएर ट्याक्स चाहिँ मोस्ट इम्पोर्टेन्ट हुन्छ। यो त भयो। अब डकुमेन्टेसनको कुरा आयो। अब हामीले पोल्यान्डमा तपाईँहरू कुनै पनि सरकारी डकुमेन्टेसन बनाउनु पर्यो, नेपाल सरकारसँग मातहत रहेर यहाँ एम्बेसी नै छैन, केही पनि छैन भन्ने तपाईँहरूको सोचमा हुनुहुन्छ भने तपाईँहरूले कुनै पनि नेपाल सरकारको मातहतको डकुमेन्ट बनाउन चाहनुहुन्छ भने तपाईँहरूले अवैतनिक दूतावास वार्सा पोल्यान्डलाई सम्पर्क गर्नु पर्यो, जसको चाहिँ अध्यक्ष हुनुहुन्छ डाक्टर बोधराज सुवेदी। उहाँहरूसँग तपाईँले विशेष रूपमा परामर्श गरेर पनि नेपाल सरकारको मातहतको डकुमेन्ट चाहिँ तपाईँहरूले बनाउन सक्नुहुनेछ। अब यो त भयो पोल्यान्डको डकुमेन्टेसन र कामको समस्या। अब यो पछिल्लो समयमा पोल्यान्डमा चाहिँ आप्रवासीहरू धेरैभन्दा धेरै बढेको कारणले गर्दाखेरि यो डकुमेन्टेसनको समस्या ठुलो समस्या भइरहेको छ अहिले। किनभने ताकि आजभन्दा 2 वर्ष अगाडि चाहिँ नेपालीको सङ्ख्या नै हामीले 3 देखि 5 हजार छ भनेर अनुमानित गरेको थियौँ, तर यति बेला हामीले 10 देखि 20 हजारको बिचमा नेपाली छौँ भनेर हामीले एउटा अनुमानित गरेको छौँ। ताकि यति सानो देशबाट त हामी यति धेरै आएको छ भने इन्डियाबाट कति आयो होला, भियतनामबाट कति आयो होला, कोलम्बियनबाट कति आयो होला। र यसरी आइसके पछाडि फेरि सबै व्यक्तिले प्रयोग गर्ने भनेको कार्ता पोबितो हो। अनि यहाँ इमिग्रेसनको सङ्ख्या बढाएको छैन, इमिग्रेसनमा कर्मचारी पनि बढाएको छैन, तर इमिग्रेसनमा जो टिआरसी कार्ड एप्लाई होल्डर चाहिँ पहिलाको भन्दा तेह्रबर चौबर बढेको छ। त्यही भएको कारणले गर्दाखेरि तपाईँहरूको कार्ड बनेर आउनको लागि ढिलो भएको हो पहिलो नम्बरमा है। पहिलो नम्बरमा यो चाहिँ पोल्यान्डमा चाहिँ आप्रवासीहरूको चाप बढेको कारणले गर्दाखेरि तपाईँहरूको टिआरसी कार्डमा ढिलो भएको हो भने दोस्रो नम्बरमा के भयो भन्दाखेरि हामी चाहिँ बिरालोले बच्चा सारे जस्तै गऱ्यौँ। किनभने ए यो त फ्रिडम कन्ट्री रहेछ, काम जति पनि चेन्ज गर्न पाउँदो रहेछ भनेर हामी यहाँ काम गाह्रो हुन्छौँ, फेरि अर्को सिटीकोमा जान्छौँ, त्यहाँ फेरि नेपालीहरूले फसाउँछ, फेरि त्यहाँ काम मन पर्दैन, फेरि हामी अर्को सिटीमा जान्छौँ, त्यहाँ फेरि काम पर्दैन अर्को सिटीमा जान्छौँ। हामी चाहिँ केस ट्रान्सफरको प्रोसेसमा गइरहन्छौँ। तर यसरी केस ट्रान्सफर गर्दाखेरि पनि तपाईँहरूको केस धेरैभन्दा धेरै लम्बिरहेको छ अहिले। एक त पहिलो नम्बरमा पोल्यान्ड गभर्मेन्टको इमिग्रेसन धेरैभन्दा धेरै भिडभाड भएको कारणले गर्दा, चाप बढेको कारणले गर्दा डकुमेन्टेसन समस्या आइरहेको छ। र त्यही सिलसिलामा झन् तपाईँहरूले चाहिँ केस एउटा सिटीबाट अर्को सिटीमा, त्यस अर्को सिटीबाट अर्को सिटीमा तपाईँहरू झन् ट्रान्सफर गर्दै गर्नुभयो भने अहिले तपाईँहरूको टिआरसी कार्ड आउनलाई म धेरै त भन्दिनँ, तर 1-1.5 वर्षभन्दा माथि लाग्छ नै अवश्य नै। किनभने पोल्यान्ड गभर्मेन्टमा 2022-23 चाहिँ जो पोल्यान्डको भिसा लिएर आउनु भएको साथीहरूले पनि अहिलेसम्म टिआरसी कार्ड हातमा फेला परेको छैन। यसको के हो त कारण भन्दाखेरि यो चाहिँ तपाईँहरू बिरालोले बच्चा सारे जस्तै गर्नुभयो। एक ठाउँमा काम मन परेन अर्को ठाउँमा जानुभयो, त्यहाँ केस लग्यो, त्यहाँबाट फेरि अर्को ठाउँमा जानुभयो, त्यहाँ केस ट्रान्सफर गर्यो। अनि जसले केस दिनुपर्ने हो त्यो व्यक्तिले केस तपाईँले दियो कि दिएको छैन फिर्ता, अनि जो केस लिनुपर्ने हो उसले तपाईँहरू केस लियो कि लिएन, किनभने इमिग्रेसन त एकदमै भिडभाड छ, एकदमै चाप छ। त्यही भएर एक ठाउँ एउटा सिटीबाट अर्को सिटीमा केस ट्रान्सफर हुनको लागि मुख्य टाइम लाग्ने भनेको त्यही हो, किनभने इमिग्रेसन एकदमै भिडभाड छ। यही भिडभाडको कारणले गर्दाखेरि पनि तपाईँहरूको काम हुन ढिलो भएको हो। अनि अर्को कुरो वर्क पर्मिटको कुराकानी गरौँ त पहिला हामीले सामान्य रूपमा चाहिँ वर्क पर्मिट भनेको हामीले 45 दिनदेखि माथि 90 दिनसम्म हामीले प्राप्त गरिन्थ्यो, तर अहिले वर्क पर्मिट 90 दिनबाट माथि चाहिँ लगभग लगभग 5 महिना 6 महिनासम्म लाग्ने भनेको छ। यो पनि के भयो त भन्दाखेरि आप्रवासीको सङ्ख्या बढी भयो, किनभने आप्रवासीले फेरि वर्क पर्मिट बिना काम गर्न पाउँदैन, वर्क पर्मिट कम्पलसरी चाहिन्छ र वर्क पर्मिट एप्लाई गर्ने धेरै भयो। र वर्क पर्मिट पनि कुनै पनि कम्पनीमा हामीले काम गर्न चाहिँ दिएको अथोराइज पेपर चाहिँ भयो, तर त्यो पेपर पनि इमिग्रेसनसँग चाहिँ समन्वय गरेर निस्केको पेपर हो। त्यही भएर त्यो पनि इमिग्रेसनको मातहतबाटै बनेर आउने भएको कारणले गर्दाखेरि वर्क पर्मिटमा पनि अहिले 3 महिनादेखि 6 महिनाको समय लाग्ने र लागिरहेको पनि छ। त्यही भएर हामीले धेरै ठाउँमा काम चेन्ज नगरौँ। मैले बारम्बार भनिरहेको छु नि, सकिन्छ भने तपाईँहरूले उमोबो जेलेनी प्राचा होइन उमोबो उ प्राचा गर्नेतिर लाग्नुहोस्। यदि सकिँदैन भन्यो भने एउटा एजेन्सीबाट अर्को एजेन्सीमा काम चेन्ज गर्ने, त्यसपछि अर्कोबाट फेरि अर्कोमा काम चेन्ज गर्ने, यसरी काम चेन्ज गर्दाखेरि चाहिँ धेरै समस्या आउँछ। किनभने नर्मली रूपमा 3 देखि 6 महिना एउटा एजेन्सीको पर्मिट आउन टाइम लाग्छ र तपाईँहरूको 6 महिना ट्याक्सेस जाँदैन, फेरि त्यहाँ मन पर्दैन फेरि अर्को ठाउँमा जान्छौँ, फेरि त्यहाँ पनि हाम्रो 4-5 महिना समय लस हुन्छ र त्यसरी समय लस हुँदै गइसके पछाडि पुरै वर्षको हाम्रो ट्याक्स चाहिँ कोल्याप्स हुन्छ। र गभर्मेन्टले त भोलिको दिनमा फेरि त यसरी कामको चेन्ज गरेको रहेछ, ट्याक्स नतिरेको रहेछ भनेर हामीलाई छुट दिँदैन, नो एक्सक्युज दिँदैन। त्यसको समय चाहिँ आफैले भोग्नुपर्छ। किनभने हामी चाहिँ पोल्यान्डमा लामो समय बस्नु छ, फ्यामिली एप्लाई गर्नु छ, डिपेन्डेन्टमा ल्याउनु छ, बच्चाको भविष्य सुनिश्चित गर्नु छ। किनभने अहिले नेपालमा एसएलसी +2 पास गर्ने बित्तिकै कन्सल्टेन्सी कहाँ छ, मेन पावर कहाँ छ भनेर खोज्दै हिँड्नुपर्छ। त्यही भएर एउटा कुनै पनि व्यक्ति चाहिँ जो अभिभावक चाहिँ पोल्यान्डमा लिगल्ली पारामा बस्नु भएको छ भने भोलिको दिनमा फ्यामिलीदेखि लिएर बच्चाको भविष्यधरि यहाँ सुनिश्चित भएको कारणले गर्दाखेरि हामी चाहिँ कुनै पनि अथवा कहिले पनि पोल्यान्ड गभर्मेन्टको रुल्सभन्दा आउट अफ ट्र्याकमा गएर हामी काम नगरौँ। किनभने हामी नेपाली हो, नेपालीले सकभर जस्तो काम पनि गर्न सकिन्छ र गर्नु पनि पर्छ आवश्यक पऱ्यो भने। किनभने हामीले घरमा आमा बुवालाई त ठग्यो भने आमा बुवाले त खाना दिँदैन, झन् परदेशमा त तपाईँहरूले त्यस्तो काम गर्नु भएन भने, ठग्नु भयो भने तपाईँहरूलाई अवश्य नै कुनै पनि एजेन्सीले अथवा कम्पनीले राखिँदैन। त्यही भएको कारणले गर्दाखेरि यो चाहिँ मुख्य समस्या पनि हो। यो चाहिँ हामीले आफैले माइन्ड मेकअप गर्नुपर्छ। र अर्को कुरो डकुमेन्टेसनको समस्या धेरैभन्दा धेरै हुने भएको कारणले गर्दाखेरि तपाईँहरूले बिस्तारै बिस्तारै एजेन्सीको होस्टेल, एजेन्सीको हातबाट स्यालेरी लिने सिस्टम सम्पूर्ण छोड्दै छोड्दै त्याग्दै त्याग्दै जानुपर्छ। र यसरी छोड्दै छोड्दै त्याग्दै जानुभयो भने बिस्तारै बिस्तारै उमोबो ओप्राचा गर्नतिर लाग्नुभयो भने चाहिँ तपाईँहरूलाई कुनै पनि समस्या हुँदैन, ट्याक्सेसमा नि समस्या हुँदैन, डकुमेन्टेसनमा समस्या पनि हुँदैन। इमिग्रेसनमा डकुमेन्टको टाइम लाग्ने त लागि नै हाल्छ, तर त्योभन्दा बाहेक ट्याक्सेसको समस्या, इन्सुरेन्सको समस्या र वार्षिक बिदा उर्लपको समस्या त्यो केही पनि हुँदैन। र यसमा म एउटा कुरा पनि जोड्न चाहन्छु, यदि तपाईँहरू उमोबो उप्राचा गर्नुभयो तर गरे सँगसँगै तपाईँहरूको बिचमा केही त्यस्तो समस्या भयो, मेडिकल सम्बन्धी समस्या भयो, तपाईँहरू रुममै रेस्ट गर्नु पऱ्यो भने एउटा मेडिकलको सर्टिफिकेट बनाएर चाहिँ तपाईँहरूले चाहिँ एउटा उर्लप लिनुभयो भने, छुट्टी लिनुभयो भने, सिक लिभ लिनुभयो भने तपाईँहरूको कम्पनीले 8 घन्टाको स्यालेरी पे गरिरहन्छ। तपाईँहरू घरमै बसेर मजाले 8 घन्टाको स्यालेरी प्राप्त गर्न सकिन्छ, ताकि हाम्रो ट्याक्सेस पनि जान्छ, इन्सुरेन्स पनि जान्छ, सब थोक जान्छ। तर हामीले फेरि उमोबो जेलोनी प्राचा गर्नुभयो भने जब तपाईँ काममा जान छोड्नुहुन्छ तपाईँको भोलिबाट ट्याक्सेस जान पनि छोड्छ, इन्सुरेन्स जान पनि छोड्छ। अनि इन्सुरेन्स नजाने बित्तिकै हाम्रो फेरि मेडिकल स्वास्थ्य सम्बन्धी कुन जुनसुकै काम गर्न समस्या भयो र ट्याक्सेस नजाने बित्तिकै हामी पोल्यान्ड गभर्मेन्टबाट लिगलाइज हुँदैन। अनि त्यही भएको कारणले गर्दाखेरि बिस्तारै बिस्तारै कसरी हुन्छ हामी चाहिँ बिस्तारै बिस्तारै उमोबो उप्राचा गर्नतिर लाग्नुपर्छ। यो चाहिँ मेरो मुख्य एजेन्डै यही हो, किनभने हामी सधैँभरि एजेन्सीको होस्टेल बसेर एजेन्सीको हातबाट स्यालेरी लिएर हामी कहिले पनि उँभो लाग्दैन। किनभने एजेन्सी कस्तो हो भन्ने कुरो त हामीले रियलाइज गरिसक्यो। एजेन्सीले नभन्ने टाइममा काममा लाउँछ, नभन्ने टाइममा स्यालेरी दिन्छ, नभन्ने टाइममा ट्याक्स तिर्दिन्छ, नभन्ने टाइममा डकुमेन्टेसन आउँछ गभर्मेन्टकोबाट। अनि यो यावत समस्या हुँदा हुँदै पनि हामी फेरि किन भाषाको समस्या छ, गर्न केही पनि सकिँदैन, कहाँ जानु, कता रुम लिनु भनेर तनाव टेन्सन लिने त। केही समय सङ्घर्ष गर्नुहोस् र सङ्घर्षको फल अवश्य नै मिठो हुन्छ। सङ्घर्ष गर्न छोड्नु भएन, कुनै पनि कुरामा तपाईँहरू लागि पर्न चाहिँ पछि हट्नु भएन र यसरी लागि पर्नु भयो भने अवश्य नै सफलता त हात पर्छ नै। यो भयो आजको मुख्य टपिक पनि भयो। र यो धेरैभन्दा धेरै समस्या छ अहिले पोल्यान्डमा, 3000 देखि 5 अथवा 8000 को बिचमा छ यो नेपालीहरूको समस्या। मुख्य समस्या कामको छ, किनभने हामी काम खोज्दै खोज्दै भौतारिँदै भौतारिँदै जान्छौँ र काम भेट्छौँ, राम्रै ठाउँमा काम भेट्छौँ, तर त्यो एजेन्सीले डकुमेन्टेसनको काम गर्दैन। अनि डकुमेन्टेसनको काम नगरेपछि कता लोयर हायरिङ गर्नु पर्यो, डकुमेन्ट दिँदैन कम्पनीले। ठिकै छ, कता कताबाट डकुमेन्ट पनि मिलाएर दिने भयो, सम्पूर्ण काम पनि लगाउने भयो, अर्कोतिर फेरि ट्याक्स तिर्दिँदैन, त्यहाँ समस्या छ। त्यही भएको कारणले गर्दाखेरि यो ट्याक्सेसको समस्या, डकुमेन्ट दिनेको समस्या र काममा लाउने समस्या मुख्य समस्या हो। किनभने पछिल्लो समयमा यो 1-1.5 वर्षको अन्तरालमा चाहिँ पोल्यान्डमा आप्रवासीको सङ्ख्या धेरैभन्दा धेरै बढेको कारणले गर्दाखेरि यो चाहिँ मुख्य समस्या भएको कारणले गर्दाखेरि यसको समस्याको समाधान चाहिँ जुनसुकै सङ्घ संस्थाले पनि गर्न सकिँदैन, पोल्यान्ड गभर्मेन्टले पनि गर्न सकिँदैन, उसले झन् टाइट गर्दै लाने हो। त्यही भएर यो टाइट गर्ने क्रममा चाहिँ कसरी हुन्छ, हामी आफ्नो लागि आफै लड्ने हो, आफै सङ्घर्ष गर्ने हो, आफै अगाडि बढ्ने हो। यहाँ जुन मैले यो नाम लिएको 17वटा संस्थाले पनि भोलि समस्या पऱ्यो भने तपाईँको जुनसुकै समस्या पर्नु तपाईँको फोनधरि रिसिभ गर्दैन, म्यासेजको रिप्लाई पनि दिँदैन। किनभने संस्था चलाउने व्यक्ति पनि एउटा जिम्मेवारी वहन त उसले गरेको हुन्छ, त्यसको साथसाथै उसले काम पनि गर्नुपर्छ। अनि कता समाजसेवा गर्न भनेर लाग्नु, कता उद्धार गर्न भनेर लाग्नु, त्यही भएर टाइममा हामीले सेवा प्राप्त गर्न नसके पछाडि फेरि हामी भोलि पोल्यान्ड गभर्मेन्टबाट इलिगल हुन्छ। त्यही भएर पनि मैले सम्पूर्णलाई बारम्बार किन भनिरहेको छु भन्दाखेरि चाहिँ हामी पोल्यान्डमा चाहिँ लामो समय बस्नु छ। यो लामो समय बस्ने दौरानमा विभिन्न समस्याहरू आउन सक्छ। समस्याहरूसँग लड्दै, जुझ्दै, खेल्दै, फेरि अगाडि बढ्दै गर्नुभयो भने अवश्य नै सफलता हात पार्न सकिन्छ। र त्यसको साथसाथै जुन मैले लिएको 17वटा संस्थामा पनि तपाईँहरू जोडिनु होला, किनभने संस्था फेरि हामीलाई जसरी पनि चाहिन्छ। भोलिको दिनमा संस्थाले सहयोग गर्नु नगर्नु आफ्नो ठाउँमा छ, तर संस्था चाहिँ अवश्य नै आवश्यक पर्छ। किनभने हामी एक प्रवासमा छौँ, प्रवासमा भइसकेपछि भोलि समस्या पर्दाखेरि तल्लो घरकोले, पल्लो घरकोले, माथिल्लो घरकोले यहाँ सहयोग गर्छ भन्ने छैन। त्यस्तो बेला चाहिँ हामी सङ्घ संस्था गुहार्नु पनि पर्छ, सङ्घ संस्था चाहिन्छ पनि। त्यही भएर सम्पूर्णलाई सङ्घ संस्थामा जोडिनु हुनको लागि पनि विनम्र अनुरोध गर्दछु भन्दै आजको यो डकुमेन्टेसन सम्बन्धीको भिडियो, काम सम्बन्धीको भिडियो के कस्तो लाग्यो कृपया मैले भने नि अघि नै, तपाईँहरू कुनै पनि काम चाहिन्छ भने पोल्यान्डमा रहेको विभिन्न सङ्घ संस्थामा जोडिनुहोस्, त्यहाँ एसएमएस गर्नुहोस्, कल गर्नुहोस्, त्यहाँ भएको बुद्धिजीवीहरूसँग बुझ्नुहोस्, हामीलाई काम चाहियो, यो संस्था किन खोलेको हो, के को लागि खोलेको हो, हामीलाई यदि सहयोग गर्दैन भने यो संस्था नाम मात्रै खोलेर के काम भनेर तपाईँहरूले ढकढकाउनु पर्यो, औँला ठड्याउनु पर्यो। यस्तो गर्नुभयो भने अवश्य नै संस्था खोलेको पनि फाइदा हुन्छ र संस्थाबाट हामीले लिनुपर्ने लाभ पनि हुने भएको कारणले गर्दाखेरि यो गर्न चाहिँ हामीले कहिले पनि छोड्नु हुँदैन। यस्तो गर्नुभयो भने तपाईँहरूलाई अवश्य नै फाइदा हुन्छ भन्दै आजको भिडियो के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला, अथवा आजको भिडियो सम्बन्धी केही एक्स्ट्रा बुझ्नु छ भने हाम्रो बायोमा फोन नम्बर पनि रहेको छ, त्यहाँको फोन नम्बरबाट मलाई फोन सम्पर्क गर्न पनि सक्नुहुनेछ भन्दै आजको भिडियोबाट म पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।